अख्तियारले किन कारवाही गर्दैन, किन पुर्जी काट्दैन? अख्तियारले के हेरिरहेछ त? अख्तियारले चाहिँ नदेख्ने भ्रष्टाचार गरेको, अनि बाहिर अरू अरू देख्ने, तपाईँले देख्ने, बाटो हिँड्न देख्ने मान्छेले कुरा त यहाँ छ नि समस्या त। अख्तियारले ल भन्नुहोस् त, यिनी चाहिँ सामेल छन्, यिनको हात छ भनेर अख्तियारलाई भन्न कसले छेक्यो? अख्तियार त एउटा स्वतन्त्र संस्था हो नि त, कुरा त्यहाँनिर छ। भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, जनतामाथि विश्वासघात गर्ने उनीहरूमाथि कारवाही हुनुपर्छ। राजनीति गर्ने नेताहरू, कर्मचारीहरू उनीहरू के छ भने सत्ता र शक्तिमा गएपछि कमाउनै पर्छ, लुट्नै पर्छ देश भन्ने जुन चाहिँ अब दृष्टिकोण छ, जुन चरित्र छ, जुन संस्कृति छ, यसले गर्दा राजनीति जस्तो पवित्र नीति समेत आज बदनाम भएको छ। त्यसो हुनाले अहिले पनि नेपाली जनताको माग के हो भने भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, जनतामाथि विश्वासघात गर्ने उनीहरूमाथि कारवाही हुनुपर्छ। राजनीतिलाई व्यापार, राजनीतिलाई कमाउने हतियार, राष्ट्र र जनताको पीर पीडा त्यसलाई छोडेर जब सत्तामा शक्तिमा जानेहरूले तपाईँको चाहिँ आफ्नै विकास, आफ्नै परिवारको विकास, आफ्नै नजिकका मान्छेको विकास, परिवारवाद गरेर जो लोकतन्त्र गणतन्त्रलाई दूषित पारे, त्यसबाट चाहिँ प्रतिगामीहरू हौसिएका हुन्। त्यस कारणले गणतन्त्र लोकतन्त्रको तुलना यो चाहिँ जन्मजात सरकार प्रमुख हुने, राष्ट्र प्रमुख हुने, यो चाहिँ यो व्यवस्था राजतन्त्र चाहिँ कुनै पनि हालतमा नेपाली जनताले स्वीकार गर्न हुँदैन।
तर अर्को कुरा जस्तो मान्यज्यू, तपाईँ हामीले देखिरहेका छौँ, जनताले हामीले सामाजिक सञ्जाल मिडियामा देखे अनुसार, त्यही संसदबाट सांसदहरूले भने सुनेको अनुसार अहिले यो देशको बागडोर सम्हाल्ने प्रत्येक व्यक्तिलाई, प्रत्येक नेतालाई, प्रत्येक मन्त्रीलाई कुनै न कुनै एउटा मुद्दाले, कुनै न कुनै एउटा भ्रष्टाचारको काण्डले छोएको देखिन्छ, होइन? यति हुँदाखेरि पनि जनताप्रति वितृष्णा बढिरहँदाखेरि पनि तपाईँहरू जस्तो सांसदले सचेत गराइरहँदाखेरि पनि उहाँहरू किन सुध्रिन नसकेका मान्यज्यू?
होइन, केटाकेटीदेखि लागेको बानी कहिले नजाने भने जस्तो व्यक्तिलाई दोष लाउनुभन्दा त्यो सम्बन्धित पार्टीको चरित्र के छ, नीति के छ, सिद्धान्त के छ।
होइन, पार्टी त फेरि सबै राम्रा छन् भन्छन्,
होइन, व्यवहारले देखिहाल्यो नि। यो चाहिँ बहुदलीय व्यवस्था आएपछि कति नेताहरूलाई चाहिँ मुद्दा लायो, कतिले चाहिँ अब सरकारी सम्पत्ति हिनामिना पारे। त्यो त हामीले, म आफैले पनि आधी दर्जनभन्दा बढी प्रधानमन्त्री हो देखेँ होला। अब नेपाली काङ्ग्रेसभित्र पनि बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराईहरू उनीहरूले घुस खाए, भ्रष्टाचार गरे, अरू कमजोरी भयो होला, घुस खाए, भ्रष्टाचार गरे, सम्पत्ति आर्जन गरे भनेर मैले सुनिनँ, देखिनँ त। म त सँगै छु, उनीहरूले त देखिरहेको छु।
तर तपाईँलाई अवगत होला नि
अहिले यो विकृति विसङ्गति आउनुमा मुख्य रूपले चाहिँ नेताहरू त जिम्मेवार छन्, मतदाता छन् छैन, नेपाली जनता छन् छैन, ल भन्नुहोस्।
जनताले पनि गल्ती गरे त्यसो भए।
होइन, जनताको गल्ती हो कि होइन? एकचोटि त रुख बाँदर पनि झुकिन्छ, ल भइहाल्यो। एकचोटि त यसो गर्छौँ उसो गर्छौँ भने यताउति गरे, पैसा बाँडे, अब भैँसी काटे होलान्, खसी काटे होलान्, रक्सी बाँडे होलान्, बियर एक दुईचोटि एक चाहे झुकिए। पटक पटक त्यही अनुहार आउनका पछाडि उनीहरूले आफै थाहा पाए त होइन, जनताले भोट हाल पठाए।
खै चुनावी व्यवस्था पनि त्यस्तै बनायो भन्ने किसिमको पनि आरोप छ,
होइन, जनताको चेतनाको स्तर नउठिकन कुन पार्टीको नीति ठिक छ, कुन पार्टीका नेता कार्यकर्ताहरू ठिक छन्। आज नेपालमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, रासोपालाई लाउने आरोप राष्ट्रिय जनमोर्चालाई चाहिँ नेपाली जनताले कहीँ लाउन सक्छन् र तपाईँलाई प्रश्न गरेँ मैले। राष्ट्रिय जनमोर्चा 51 सालदेखि छ त सदनमा, राष्ट्रिय जनमोर्चा सत्तामा पनि गयो।
तर बागडोर सम्हाल्ने ठाउँमा त छैन नि भन्छन् नि,
होइन
डाडु पन्ने चलाउने ठाउँमा।
होइन, त्यो डाडु पन्ने चलाउने ठाउँमा गएर राष्ट्रिय जनमोर्चा भ्रष्टाचारमा सामेल भयो कि भएन? अहिले पनि नगरौँ बदमासी गरौँ भने त संसदमा सत्तामा भएपछि विभिन्न मन्त्रीहरूसित, ठेकदारहरूसित, तस्करहरूसित, काला बजारियाहरूसित मिलेर त्यहाँ चाहिँ चलखेल गर्न पाइन्छ कि पाइन्न? ल भन्नु। त्यसो भएको हुनाले सत्तामा शक्तिमा जानेले राजनीतिलाई व्यापार, राजनीतिलाई कमाउने हतियार, राष्ट्र र जनताको पीर पीडा त्यसलाई छोडेर जब सत्तामा शक्तिमा जानेहरूले तपाईँको चाहिँ आफ्नै विकास, आफ्नै परिवारको विकास, आफ्नै नजिकका मान्छेको विकास, परिवारवाद गरेर जो लोकतन्त्र गणतन्त्रलाई दूषित पारे त्यसबाट चाहिँ प्रतिगामीहरू हौसिएका हुन्। त्यस कारणले गणतन्त्र लोकतन्त्रको तुलना यो चाहिँ जन्मजात सरकार प्रमुख हुने, राष्ट्र प्रमुख हुने, यो चाहिँ यो व्यवस्था राजतन्त्र चाहिँ कुनै पनि हालतमा नेपाली जनताले स्वीकार गर्न हुँदैन।
तर अर्को कुरा जस्तो मान्यज्यू, तपाईँ हामीले देखिरहेका छौँ, जनताले हामीले सामाजिक सञ्जाल मिडियामा देखे अनुसार, त्यही संसदबाट सांसदहरूले भने सुनेको अनुसार अहिले यो देशको बागडोर सम्हाल्ने प्रत्येक व्यक्तिलाई, प्रत्येक नेतालाई, प्रत्येक मन्त्रीलाई कुनै न कुनै एउटा मुद्दाले, कुनै न कुनै एउटा भ्रष्टाचारको काण्डले छोएको देखिन्छ, होइन? यति हुँदाखेरि पनि जनताप्रति वितृष्णा बढिरहँदाखेरि पनि तपाईँहरू जस्तो सांसदले सचेत गराइरहँदाखेरि पनि उहाँहरू किन सुध्रिन नसकेका मान्यज्यू?
होइन, केटाकेटीदेखि लागेको बानी कहिले नजाने भने जस्तो व्यक्तिलाई दोष लाउनुभन्दा त्यो सम्बन्धित पार्टीको चरित्र के छ, नीति के छ, सिद्धान्त के छ।
होइन, पार्टी त फेरि सबै राम्रा छन् भन्छन्,
होइन होइन, व्यवहारले देखिहाल्यो नि। यो चाहिँ बहुदलीय व्यवस्था आएपछि कति नेताहरूलाई चाहिँ मुद्दा लायो, कतिले चाहिँ अब सरकारी सम्पत्ति हिनामिना पारे। त्यो त हामीले, म आफैले पनि आधी दर्जनभन्दा बढी प्रधानमन्त्री हो देखेँ होला। अब नेपाली काङ्ग्रेसभित्र पनि बीपी, गणेशमान, कृष्णप्रसाद भट्टराईहरू उनीहरूले घुस खाए, भ्रष्टाचार गरे, अरू कमजोरी भयो होला, घुस खाए, भ्रष्टाचार गरे, सम्पत्ति आर्जन गरे भनेर मैले सुनिनँ, देखिनँ त। म त सँगै छु, उनीहरू त देखिरहेको छु।
तर तपाईँलाई अवगत होला नि मान्यज्यू, तपाईँलाई लामो राजनीतिक कालदेखि याद छ, काङ्ग्रेसका प्रत्येक गृहमन्त्रीहरू भ्रष्टाचारको मुद्दामा जोडिएका छन्, होइन?
हो, जोडिए। उनीहरूका जुन संस्थापकहरू हुन् पार्टीका, उनीहरू अगुवा हुन्, जसले काङ्ग्रेस बनायो, जसले काङ्ग्रेसको नीति कार्यक्रम सिद्धान्त प्रतिपादन गर्यो, उनीहरूबाट उनीहरूले पाठ सिकेनन्। उनीहरूले के सिके भन्दाखेरि राज्य सत्ताको की पोस्टमा गएपछि कमाउनु पर्छ, यही हो मौका, कमाउने र कमाउने जुन प्रवृत्ति बढ्यो, यसले राजनीतिक पार्टीहरूप्रति जनताको घृणा बढ्यो। घृणा मात्रै बढेन, चाहिँ जनताले तपाईँको चाहिँ व्यापक रूपमा घृणा गरिरहेछन्। यही क्रियाकलापले, यही चरित्रका कारणले गणतन्त्र लोकतन्त्र धरापमा पर्नुको पछाडि खालि प्रतिगामीले मात्रै चाहिँ आक्रमणको कारणले यस्तो भएको छ भन्ने होइन, प्रतिगामीलाई यो अवसर दिने यिनै ठुला पार्टीका नेताहरू हुन्, पार्टीहरू नै हुन्।
हेर्नुहोस् त, आज तपाईँकै सांसद तपाईँ अहिलेको कन्डिसनमा अस्ति भर्खरै मात्रै त्यत्रो मिडियामा छरपष्ट छ, संसदमा कुरा उठिसक्यो, अहिलेका गृहमन्त्रीलाई दैनिक 50 लाख भिजिट भिसा प्रकरणमा उठाएको भन्ने आरोप लागेको छ।
लाग्छ। अख्तियारले यसो अख्तियारले
प्रतिपक्षले संसद अवरोध गरेको गरेको छ। बजेट चाहिँ हामीले गणतान्त्रिक व्यवस्था भएको कारणले, हाम्रो व्यवस्थाको कारणले हामीले बजेट चाहिँ अस्ति पेस गर्न दियौँ, तर अब बजेटमाथि छलफल गर्न दिँदैनौँ भनेर माओवादीका अध्यक्षले बोलिसके, रासोपाले बोलिसक्यो।
है, हो हो हो, उनीहरू आफै भ्रष्टाचारबाट मुक्त छन् छैन। यसको मतलब उनीहरूले भ्रष्टाचार गरेका छन्, त्यसै कारणले काङ्ग्रेसले गर्नुपर्छ भन्ने मेरो होइन। त्यो अहिले भ्रष्टाचारको जो मुद्दा उठाइरहेका छन् उनीहरू भ्रष्टाचारी हुन् कि होइन? कुरा यहाँनिर छ।
त्यो त हुन हामीले भन्न मिल्दैन, हामीले भन्न मिल्दैन।
मिलेन मिलेन। इतिहास के छ उहाँहरूको पनि मुद्दा लागेको छैन भ्रष्टाचारको। यहाँ समस्या के हो भने जो सत्तामा छ त्यो सत्तामा भएको नेता, सांसद, मन्त्रीहरूले भ्रष्टाचार गरे पनि, सहकारी अपचलन गरे पनि त्यसलाई जोगाउने। जो सत्तामा छैन, सत्ताभन्दा बाहिर परेछ, अब उसलाई चाहिँ कारवाही गर्ने। अहिले भएको बदमासी त यही हो। त्यस कारणले त्यो चाहिँ अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा पनि स्वयं अख्तियारले मुद्दा दायर गरेको पनि छैन। अब सरकारको डरले हो भनौँ भने बेग्लै कुरा हो। अख्तियारले त त्यो तीर्थ भट्टराई हो के भन्नेलाई मुद्दा चलाएछ। त्यस कारणले बाहिर मिडियाले धेरै हल्ला गरेका छन्, जहाजमा चाहिँ उडेको भिजिट भिसा हिँड्नेलाई दिनको 50 लाख चाहिँ गृहमन्त्रीले बुझ्यो।
मेचीदेखि महाकालीका युवाहरू ठगिएका छन्, रासोपाले त झन् देशभरिबाट ठगिएका युवाहरूलाई त्यो प्रमाण कलेक्सन गर्दैछ अहिले।
होइन होइन, त्यो राम्रो कुरा भयो नि। उहाँहरू कति चोखो हो, उहाँहरूका नेताहरू कति चोखा हुन्, उहाँहरूले के गरिरहनु भएको छ, त्यो सबैको आँगमा देख्नु पऱ्यो नि जुम्रा त। आफ्नो आँगा भैँसी पनि नदेख्ने, आँगा अरू आँगा जुम्रा देख्ने। मैले यसको मतलब नेपाली काङ्ग्रेस चोखो छ, यिनले भ्रष्टाचार गरे, नेपाली काङ्ग्रेसभित्र नि कैयौँ नेताहरू भ्रष्टाचार गरेर जेलखान बसेका छन्। पहिले पनि मैले देखेँ, पहिले पहिलेका गृहमन्त्रीहरू, पहिले पहिलेका चाहिँ अब भौतिक योजना मन्त्रीहरू जेलखान बसेर निस्किएर बसेका छन्। त्यस कारणले मुख्य हुनुपर्ने कुरा के हो भने राजनीतिक पार्टीहरू, नेताहरू तपाईँको चाहिँ स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। राजनीति गर्ने भनेको जनताको लागि, राष्ट्रको लागि हो। राजनीति गर्ने भनेको भ्रष्टाचार गर्न, सम्पत्ति कमाउन, त्यसो हो भने त तपाईँको चाहिँ त्यही कारणले आज चाहिँ प्रतिगामीहरूले चाहिँ टाउको उठा। ती प्रतिगामीहरू हिजो सत्तामा शक्तिमा बस्दा उनी चोखा थिए, उनले भ्रष्टाचार गर्दैन थिए। त्यस कारणले मुख्य कुरा के हो भने नेपाल जस्तो कतिपय अफ्रिकी देशमा पनि, एसियाका कतिपय देशहरूमा पनि मानिसहरू, राजनीति गर्ने नेताहरू, कर्मचारीहरू उनीहरू के छ भने सत्ता र शक्तिमा गएपछि कमाउनै पर्छ, लुट्नै पर्छ देश भन्ने जुन चाहिँ अब दृष्टिकोण छ, जुन चरित्र छ, जुन संस्कृति छ, यसले गर्दा राजनीति जस्तो पवित्र नीति समेत आज बदनाम भएको छ। त्यसो हुनाले अहिले पनि नेपाली जनताको माग के हो भने भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, जनतामाथि विश्वासघात गर्ने उनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने जुन माग हो।
अहिले मान्यजी, जसरी प्रतिपक्षले दरिलो रूपमा गृहमन्त्रीको राजीनामा मागिरहेको छ, तपाईँको धारणा के छ? गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन? काङ्ग्रेस एमालेका नेताहरूले त अस्ति मात्र के भन्नु भन्दाखेरि न छानबिन समिति बनाउनुपर्छ न गृहमन्त्री राजीनामा दिनुपर्छ, केही पनि गर्नु पर्दैन भनेर भनिसक्नुभयो।
होइन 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 गृहमन्त्रीले त मैले राजीनामा दिन्छु पार्टीले भन्नु पर्यो भनिसक्यो त, तपाईँले सुन्नु भएन।
हजुरको धारणा, हजुरको पार्टीको धारणा आधिकारिक के छ लाइभ त्यसमा?
अब त काङ्ग्रेसमाथि गयो त त्यो त
ए भनेपछि गृहमन्त्री राजीनामा दिन तयार तर काङ्ग्रेस पार्टी दिन नखोजेको हो।
हो, काङ्ग्रेसले पर्दैन भन्यो नि। तिमी एकजना मान्छे, तिम्रो मातहतका एउटा कुनै कर्मचारीले घुस खायो, भ्रष्टाचार गर्यो भने त्यसो हो भने त जिल्लाको एउटा जिल्ला न्यायाधीशले चाहिँ अब घुस खायो, घुस खाएर मुद्दा हान्यो, प्रधान न्यायाधीशले राजीनामा गर्नु पर्छ भएन भनेर
होइन, काङ्ग्रेस जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीले ल ठिकै छ, आरोप लाग्यो, छानबिन गरेर अहिले छानबिन हुँदैसम्म राजीनामा दियो, फेरि आएर गृहमन्त्री बन्नु ल भन्न सक्दैन
होइन। त्यो त काङ्ग्रेसभित्रको प्रतिपक्षले त त्यो भनिराखेको छ नि, त्यो काङ्ग्रेसले चाहिँ भने होइन भन्ने, तर काङ्ग्रेसको होइन, त्यो काङ्ग्रेसभित्रको प्रतिपक्ष भनेको त्यही हो।
भने शेखर कोइरालाले भने, सुरेश लगायतका टिमले भने,
काङ्ग्रेसभित्रको जो असन्तुष्ट प्रतिपक्षहरू छन् उनीहरूले राजीनामा दिनुपर्छ त पहिल्यै भने, तर संस्थापन पक्षले राजीनामा देऊ भन्नु पर्यो नि। स्वयं गृहमन्त्रीले भने यदि चाहिँ संस्थापन पक्षले, मेरो हाई कमान्डले, मेरो पार्टीले राजीनामा दे भन्यो भने म दिइहाल्छु भनेपछि त अब कुरा त काङ्ग्रेसको संस्थापन पक्षतिर गयो। अब उनीहरूको तर्क के छ भने उनलाई त स्वयं चाहिँ अख्तियारले चाहिँ मुद्दा दायर गरेको छैन, अख्तियार त चाहिँ सरकारभन्दा पनि अलग छ नि, त्यो अख्तियारले किन चाहिँ मुद्दा दर्ता गरेको छैन, उनलाई किन चाहिँ छानबिनको लागि चाहिँ उसले अख्तियारले तारिक काटेको छैन, बाहिर मिडियाले हल्ला गरेका भरमा, बाहिर चाहिँ विरोधीहरूले मागेको भरमा राजीनामा दिने भनेर काङ्ग्रेसको संस्थापन पक्षले भनेको छ।
त्यो भन्न मिल्छ? त्यसरी उम्किन मिल्छ मान्यज्यू? त्यसरी उम्किन मिल्छ?
होइन, भ्रष्टाचार गरेको भए त त्यसो भन्नै मिल्दैन नि। काङ्ग्रेसको भनाइ के हो भने हाम्रो पार्टीमा
होइन, आरोप लागिसकेपछि, विषय चर्चा भइसकेपछि, संसदमा त्यत्रो आवाज उठिसकेपछि होइन, त्यो तर
यसो आरोप अख्तियारले हो र लागेको आरोप त उसलाई त्यो गृहमन्त्रीलाई अख्तियारले हो कि बाहिरकाले हो तपाईँले बुझ्नुहुन्न नि कुरो। अख्तियारले यो चाहिँ गृहमन्त्री रमेश लेखक यो चाहिँ अब यो मुद्दामा ऊ चाहिँ संलग्न छन्, त्यस कारणले यिनलाई कारवाही गर्नुपर्छ भनेर अख्तियारले भनेको छ कि छैन? अनि सिआइबीले चाहिँ त्यो छानबिन गर्न खोजेको छ कि छैन?
पुलिसले खोजेको छै छैन, यसलाई चाहिँ यो मुद्दालाई त्यो भने त बाहिरकाले नै हो, कसले?
है। तर सिनारी त देख्यो नि मान्यज्यू, किनभने सिनारी त देख्यो नि मान्यज्यू।
होइन होइन, त्यो भन्दा पनि होइन, गृहमन्त्रीले
शङ्का मान्ने विषयवस्तु त पऱ्यो नि। गृहमन्त्रीले अस्ति भर्खरै मात्रै अख्तियारको प्रहरी प्रमुखलाई बिहान पख सरुवा गरिदिनु भयो, लेटर काटेर पठाइदिनु भयो, साँझ पख फेरि त्यही लेटर ल्याएर फिर्ता गरिदिनु भयो। अनि अर्को कुरो त्यही आफ्नै क्षेत्रका मातहतका कर्मचारीलाई सरुवा गरिदिनु भयो।
होइन
यस्तो यस्तो विषयवस्तु चर्केको बेला, मुद्दा उठेको बेला, चारैतिर आलोचना भएको बेला शङ्का लिन सकिँदैन मान्यज्यू।
होइन होइन, त्यो त अब त्यो गरे, त्यो गर्न हुँदैन थियो, त्यो गर्नु पर्थ्यो भन्ने मन छैन। मैले त अहिले काङ्ग्रेसको संस्थापन पक्षसँग प्रश्न गरिरहेको छु, होइन? त्यो चाहिँ जसलाई चाहिँ चर्चा भएको छ, आरोपमा कुरा भएको छ, उसले पार्टीले राजीनामा दिनुपर्छ भन्यो भने यो मुद्दामा म ठहरिएँ भने म चाहिँ पार्टीको सदस्य त मात्रै होइन, मैले राजनीतिबाटै सन्यास लिन छोडिदिन्छु मैले भनिरहेको छु। तर पार्टीले किन दिने?
होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई लामो समयको अनुभव छ, सबै कुराहरू जानकारी छ, होइन, प्रजातान्त्रिक मान्छे हुनुहुन्छ। तर त्यो एउटा गृहमन्त्रीलाई छानबिन गर्नको लागि उहाँहरू किन पछि हटेको ल भन्नुहोस् त? के हुन्छ र भने, किनकि उहाँहरू त सत्ताको बागडोर समाइरहेको छन्।
स्वार्थ होला नि उनीहरूको पनि। उनीहरूका मना चाहिँ यो मान्छे चोखो छ, यो मान्छेले गल्ती गरेका छैन, यो विरोधीहरूले यो शिकार बनाएर यो चाहिँ हामीलाई कमजोर पार्न हो भन्ने उनीहरूसँग छ, मैले थाहा पाएको कुरा।
त्यसो भए काङ्ग्रेसका सञ्चालकहरू, काङ्ग्रेसका सभापतिहरू, काङ्ग्रेसका नेताहरू अदालत बन्न मिल्छ मान्यज्यू? अदालतको जस्तो जवाब दिन मिल्छ उहाँहरूले?
होइन होइन, पार्टीभित्र त आफ्नो कुरा आफ्ना कार्यकर्तालाई निर्देशन दिन भन्न त पाइयो नि। त्यो अख्तियारले किन चाहिँ उनलाई चाहिँ पुर्जी काटेको छैन, किन उ गरेको छैन, किन समातेको छैन?
त्यो त राजनीतिक दलको दबावमा पऱ्यो भन्ने कुरो पनि छ।
राजनीतिक दल त अब त्यो कर्मचारीले नसमाउनु पर्ने नि त्यसो त। त्यसो भएर चाहिँ तिर कता सोधिन्छ भने काङ्ग्रेसको संस्थापन पक्षतिर छ। काङ्ग्रेसभित्रको चाहिँ प्रतिपक्षले कारवाही हुनुपर्छ, ए चाहिँ राजीनामा दिनुपर्छ भनेको छ। संस्थापक पक्षले चाहिँ निर्दोष छ, यसले गल्ती गरेका छैनन्, त्यसो हुनाले राजीनामा दिनु पर्दैन भनेको छ। त्यस कारणले यो कुरा चाहिँ काङ्ग्रेसको संस्थापन पक्ष,
मलाई शङ्काको सुविधा दिनुहुन्छ भने म के पनि भन्न के पनि नागरिकले भन्छन् भन्दाखेरि अख्तियारमा, अदालतमा, होइन, अब अन्य ब्युरोक्रेसीमा सबै काङ्ग्रेस एमालेकै कर्मचारी छन्, उहाँहरूले आफ्ना नेतालाई कारवाही गर्दैन भन्न थालेका छन् क्या नागरिकले।
त्यो त मैले नि भन्छु नि,
अनि तपाईँ भन्नुहुन्छ अख्तियारको कुरा,
होइन होइन होइन, मैले नि भन्छु नि, अख्तियारले किन कारवाही गर्दैन, किन पुर्जी काट्दैन, तीर्थ भट्टराईलाई समात्ने, कारवाही गर्ने, त्यो यदि त्यस्तो हो भने अख्तियारले के हेरिरहेछ त? अख्तियारले चाहिँ नदेख्ने भ्रष्टाचार गरेको, अनि बाहिर अरू अरू देख्ने, तपाईँले देख्ने, बाटो हिँड्ने देख्ने मान्छेले कुरा त यहाँ छ नि समस्या त। अख्तियारले ल भन्नुहोस् त, यिनी चाहिँ सामेल छन्, यिनको हात छ भनेर अख्तियारलाई भन्न कसले छेक्यो? अख्तियार त एउटा स्वतन्त्र संस्था हो नि त, कुरा त्यहाँनिर छ।
तर अहिले नागरिकहरू के पनि भन्न थालेका छन् भन्दाखेरि जिउँदै मान्छेलाई इँटा भट्टामा जलाउने मान्छेलाई पनि अदालतले देखेन, त्यो उहाँको प्रमाण देखेन अदालतले, अदालतप्रति मानवता छैन भन्न थालेका छन् क्या मान्यज्यू मान्छेहरू।
त्यो।